गत वर्षको माघको अन्तिम साताबाट ब्याक टु ब्याक सिनेमामा काम गर्दै गएकी नायिका पूजा शर्मा आखिर किन ब्रेक लिइरहेकी छैनन्? आखिर नायिका पूजा शर्मा कामको यति धेरै चापमा किन दौडिरहेकी छन्? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, नायिका पूजा शर्मा जसले अभिनय गरेको चलचित्र पोइ पर्यो काले तिहारमा रिलिज भएको थियो र यसले काठमाडौँका 8वटा हलमा 51 दिन मनाउँदैछ र 51 दिन मनाउने तर्खरमा रहेको चलचित्र पोइ पर्यो कालेपछि नायिका पूजा शर्माले चलचित्र म यस्तो गीत गाउँछु 2 को छायाङ्कन पनि सकाएकी छन्। तपाईँलाई हामीले म यस्तो गीत गाउँछु 2 को केही फुटेजहरू केही दिन अगाडि मात्र प्रस्तुत गरेका थियौँ। तपाईँलाई जानकारी गरौँ, नायिका पूजा शर्मा जसले अभिनय गरेको चलचित्र सम्हालिन्छ कहिले मन रिलिजको तयारीमा रहेको छ। आखिर नायिका पूजा शर्मा गत वर्षको माघबाट किन विश्राम लिइरहेकी छैनन्? किन उनी एकपछि अर्को सिनेमामा काम गरिरहेकी छन्? गत वर्ष चलचित्र सम्हालिन्छ कहिले मन छायाङ्कनको लागि नायिका पूजा शर्माको टोली बेलायत पुगेको थियो र बेलायतबाट फर्किसकेपछि नायिका पूजा शर्माले पोइ पर्यो काले नामक सिनेमा साइन गरेकी थिइन् र पोइ पर्यो काले नामक सिनेमामा उनले काम गरेकी थिइन्। गत वर्ष सम्हालिन्छ कहिले मनको करिब 2 महिना छायाङ्कन बेलायतमा गरिएको थियो दर्शकवृन्द। त्यसबाट फर्किएपछि नायिका शर्माले पोइ पर्यो कालेको छायाङ्कन गरिन् र पोइ पर्यो कालेको छायाङ्कन सकिएपछि चलचित्र म यस्तो गीत गाउँछु 2 को छायाङ्कन सुरु भएको थियो र म यस्तो गीत गाउँछु 2 को छायाङ्कन भइरहेको समयमा बीचमा पोइ पर्यो कालेको पनि पूजा शर्माले प्रचार प्रसारमा सहभागी भइन् र पूजा शर्माले प्रचार प्रसार पनि सकेकी थिइन्। त्यसपछि भने नायिका पूजा शर्मा चलचित्र म यस्तो गीत गाउँछु 2 कै छायाङ्कनमा व्यस्त भइन् र त्यो बीचमा फेरि म यस्तो गीत गाउँछु 2 हलमा रिलिज भएको थियो र नायिका पूजा शर्मा हलमा करिब एक साता दौडधुप गरिरहेकी थिइन्। त्यसपछि चलचित्र म यस्तो गीत गाउँछुको क्लाइमेक्स लगायतको 15 दिनको काम पनि सकिएको छ र काम सकिएको भोलिपल्टै नायिका पूजा शर्मा पुगेकी छन् सिलगढी। भारतको सिलगढीमा नायिका पूजा शर्मा यति बेला पुगेकी छन्। तपाईँलाई जानकारी गरौँ, नायिका पूजा शर्मा भारत जानुको मुख्य कारण चलचित्र सम्झना बिर्सनाको छायाङ्कनको लागि हो। यति बेला चलचित्र सम्झना बिर्सनाको छायाङ्कन सुरु भइसकेको छ भारतको सिलगढीमा र भारतको सिलगढीमा करिब 15-20 दिन सिनेमाको छायाङ्कन हुनेछ। त्यसपछि दार्जिलिङमा एउटा गीतको छायाङ्कन हुनेछ र त्यसपछि सिक्किममा सिनेमाको छायाङ्कन हुनेछ। यसरी हेर्दा करिब एक महिना नायिका पूजा शर्मा चलचित्र सम्झना बिर्सनाको छायाङ्कनमा व्यस्त हुने देखिएको छ। तपाईँलाई जानकारी गरौँ, गत वर्षको माघ महिनाबाट सिनेमाको छायाङ्कनमा व्यस्त रहेकी नायिका पूजा शर्माले नन स्टप रूपमा एकपछि अर्को सिनेमामा काम गरिरहेकी छन्। गत वर्षबाट उनको यात्रा सुरु भएको थियो। यो बीचमा थुप्रै कलाकारहरूले सिनेमामा काम नपाएर थन्किसकेको अवस्था छ। कतिपय कलाकारहरू काममा विश्राम लिइरहेका छन्, होलिडे मनाइरहेका छन्, तर यति बेला नायिका पूजा शर्मा भने ब्याक टु ब्याक सिनेमामा काम गरिरहेकी छन्। आखिर पूजाले यो खालको प्रेसर लिएर, यो खालको दबाब लिएर किन काम गरिरहेकी होलिन्, यो पूजाले नै जान्ने कुरा हो। तर नायिका पूजा शर्मा भन्छन्, मलाई घरमै बसिराख्न मन लाग्दैन, कामको अफर एकपछि अर्को रूपमा आइरहेको छ, त्यस कारणले गर्दा पनि म काम गरिरहेको छु भनेर नायिका पूजा शर्माले बताएकी छन्। चलचित्र सम्झना बिर्सनामा नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठ मुख्य भूमिकामा रहेका छन्। नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठले अभिनय गरेको चलचित्र पोइ पर्यो काले यति बेला हलमा चलिरहेको छ र सिनेमाले 8वटा हलमा 51 दिन मनाउने तयारी गरेको छ। तपाईँलाई हामीले यसको बारेमा जानकारी दिइसकेका छौँ। दर्शकवृन्द, म यस्तो गीत गाउँछु 2 को गीत केही समयपछि रिलिज हुँदैछ। तपाईँलाई जानकारी गराउँ, म यस्तो गीत गाउँछु 2 को गीत केही दिन अगाडि नै सार्वजनिक गर्ने तयारी गरिएको थियो, तर म यस्तो गीत गाउँछुको क्लाइमेक्सका दृश्यहरू खिच्नुपर्ने भएको कारणले गर्दा पनि करिब एक साता 10 दिनपछि नयाँ गीत रिलिज गर्ने तयारी गरिएको छ र त्यो बीचमा फेरि नायिका पूजा शर्मा काठमाडौँ आउनेछिन् भन्ने हामीले बुझेका छौँ। यसरी हेर्दा नायिका पूजा शर्मा करिब 8-9 महिनाबाट बिना विश्राम एकहोरो काम गरिरहेकी छन् र हामीले बुझेअनुसार उनलाई सिनेमाको ब्याक टु ब्याक अफर पनि आइरहेको छ र विशेष गरी पोइ पर्यो काले सुदर्शन थापाको टिमभन्दा बाहिर रहेर काम गर्दा पनि चलेपछि नायिका पूजा शर्मालाई सिनेमाको अफर धेरै आइरहेको छ। केही दिन अगाडि मात्र नायिका पूजा शर्माले एउटा सिनेमामा काम गर्ने भन्ने चर्चा चलेको थियो, तर नायिका पूजा शर्माले त्यो सिनेमा भने साइन गरेकी छैनन्। दर्शकवृन्द, तपाईँलाई हामीले यसको बारेमा यहाँ जानकारी गराइरहेका छौँ र नायिका पूजा शर्माको समग्रमा एउटा कुरा के बुझ्न सकिन्छ भने यति बेला कामको अफर आइरहेको बेलामा बिना विश्राम काम गर्ने मुडमा रहेको देखिन्छ, किनकि कलाकारलाई सधैँ निर्माण पक्षले पत्याउँछ भन्ने पनि छैन, दर्शकले पत्याउँछन् भन्ने पनि छैन र कलाकारको सधैँ त्यही दिन बलिरहन्छ भन्ने पनि छैन। सायद यो कुरा बुझेकी नायिका पूजा शर्मा एकपछि अर्को सिनेमामा काम गरिरहेकी छन् र त्यो काम अनुसार नै प्रतिफल पनि निस्केको कारणले गर्दा पनि उनी यति बेला ननस्टप रूपमा काम गरिरहेकी छन्। तर यसरी काम गरिरहँदाखेरि नायिका पूजा शर्माले आफ्नो स्वास्थ्यलाई पनि ध्यान दिन आवश्यक छ, किनभने नेपाली सिनेमाकी चर्चित नायिका, नेपाली सिनेमाकी महँगी नायिकाले एकपछि अर्को रूपमा काम गर्दा आफ्नो स्वास्थ्यलाई ख्याल गर्न आवश्यक रहेको छ। हामी पूजालाई यो आग्रह पनि गर्न चाहन्छौँ, तपाईँ पूजाले एकपछि अर्को रूपमा यसरी काम गरिरहेको जुन रहेकी छन्, गत वर्ष सम्हालिन्छ कहिले मन, त्यसपछि पोइ परोकाले, म यस्तो गीत गाउँछु 2, सम्झना बिर्सना, त्यसपछि फेरि हामीले बुझेअनुसार पूजा शर्मा सम्झना बिर्सनापछि आफ्नै होम प्रोडक्सनको नयाँ सिनेमामा पनि काम गर्ने तयारीमा रहेकी छन्। यसरी हेर्दा यो वर्ष पूजामय हुने कुरामा त दुई मात्र होइन, तर पनि पूजाले यो तरिकाले काम गर्नुलाई तपाईँ कसरी हेर्नुहुन्छ? के उनले यसरी काम गर्नुपर्छ या उनले विश्राम पनि लिन आवश्यक छ? तपाईँ पूजालाई के सल्लाह दिन चाहनुहुन्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला र हिट नेपालको रिपोर्ट तपाईँलाई यस्तै खालका रिपोर्टहरू सधैँ नै प्रस्तुत गर्नको लागि लागिरहेको छ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट्छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट्छन्।